तपाई विद्यार्थी हुनुहुन्छ र पढाइमा उत्कृष्ट नतिजा ल्याउन चाहनुहुन्छ, तर दिनभरि के गर्ने भनेर अलमलमा परेरै दिन बित्छ। यदि त्यसो हो भने आज मैले तपाईहरुलाई एउटा च्यालेन्ज दिनेछु, विद्यार्थीले दैनिक जीवनमा गर्नै पर्ने 5वटा कुराहरू। यी कुराहरू तपाईले 21 दिनसम्म कन्टिन्यू गर्नुभयो भने तपाईलाई आफै बानी लाग्दै जानेछ, यी कुराहरू अटोमेटिकली गर्दै जानुहुनेछ। तर 21 दिनसम्म गर्ने च्यालेन्ज चाहिँ तपाईले लिनुपर्ने हुन्छ। यदि तपाई 21 दिनसम्म यी विद्यार्थीले गर्नुपर्ने दैनिक 5वटा कामहरू गर्न तयार हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस्। यदि तयार हुनु हुँदैन भने नो लेख्नुहोस्, किनकि सबै विद्यार्थीमा च्यालेन्ज लिने क्षमता नहुन पनि सक्छ। आज मैले भनिहालेँ तपाईलाई 5वटा त्यस्ता कामहरू बताउँदैछु जुन हरेक दिन हरेक विद्यार्थीले गर्नै पर्छ अनि पढाइ मात्र नभएर जीवन नै अनुशासित र सफल बन्नेछ प्रत्येक विद्यार्थीको। चौथो र पाँचौँ नम्बरको काम त झन् जति नै व्यस्त भए पनि गर्नै पर्ने कामहरू रहेका छन्। र आउनुहोस् सुरु गरौँ। विद्यार्थीले दैनिक जीवनमा गर्नै पर्ने पहिलो काम छ मर्निङ रुटिन। विद्यार्थीको दिन बिहानबाटै सुरु हुन्छ। बिहान उठ्ने समय तपाईले निश्चित बनाउनुहोस् यदि सफल हुन चाहनुहुन्छ भने। प्रत्येक विद्यार्थी बिहान कमसेकम 5 बजे वा 5:30 अथवा 6 बजेभित्र उठिसक्नै पर्छ। हेर्नुहोस्, उठेर पहिलो 15 मिनट तपाईले ताजा हावा खानुहोस्, हल्का व्यायाम गर्नुहोस् र एक गिलास तातो पानी पिउनुहोस्। यसपछि तपाईले 20 देखि 30 मिनट पढाइको तयारीका लागि नोट्स अथवा प्लान हेर्नुहोस्। यसरी तपाईले आफ्नो दिनको सुरुवात एउटा अनुशासनबाट गर्नुहुन्छ भने तपाईको फोकस र ऊर्जा दुवै बढेर जान्छ। दोस्रो छ दैनिक योजना बनाउनुहोस्। पढाइमा सफलता चाहिन्छ भने र्यान्डम पढेर चाहिँ हुँदैन। हेर्नुहोस्, र्यान्डमली यो पढ्यो त्यो पढ्यो यसरी पढेर चाहिँ हुँदैन। त्यसैले बिहान उठेर आज गर्ने कामहरू एउटा पेपर पेन लिएर लिस्ट बनाउनुहोस्। जस्तै कुन विषय पढ्ने, कुन असाइनमेन्ट बुझाउने, कुन अभ्यास हल गर्ने, कुन चाहिँ विषय कति बेला पढ्ने, कुन विषय कति बेला पढ्ने, यसरी प्लान बनाएर समय बाँडेर काम गर्नुहुन्छ भने तपाईको काम समयमै पुरा हुन्छ, छिटो गर्न सक्नुहुन्छ र तपाईको तनाव पनि कम हुन्छ र धेरै कुराहरू पढ्न तपाईले सक्नुहुन्छ। विद्यार्थीले दैनिक जीवनमा गर्नै पर्ने तेस्रो काम छ निरन्तर अध्ययन। हरेक दिन कम्तीमा 2-3 घण्टा डिस्ट्र्याक्सन फ्री भएर पढ्ने समय राख्नुहोस्। जस्तै मोबाइल साइडमा राख्ने, सोसल मिडिया बन्द गर्ने, 25 मिनट पढ्ने, फेरि 5 मिनट ब्रेक लिने। यसरी आफूलाई अनुशासनमा राखेर नियमित काम गर्नुहुन्छ, पढ्नुहुन्छ भने तपाईको नियमित अभ्यासको कारणले नै तपाईको सम्झने शक्ति र पढ्ने गति दुवै तेज हुनेछ र 21 दिनपछि तपाईको पढाइ आजको भन्दा 10 गुणा बढी हुनेछ। चौथो काम छ नोट्स र रिभिजन। विद्यार्थीको लागि नोट भनेको सुनको खानी हो। हेर्नुहोस्, त्यसैले क्लासमा सिकेका कुराहरू संक्षेपमा, त्यो पनि आफ्नै भाषामा नोट बनाउने बानी चाहिँ एनीहाउ बसाल्नुहोस् र त्यसरी बनाएको नोटलाई सुत्नुभन्दा अगाडि 15-20 मिनट दिएर त्यो नोटलाई फेरि एकपटक हेर्नुहोस्, के के बिर्सिनुभयो र के के याद छ भनेर। यदि तपाईँले यस्तो बानी बसाल्नुभयो भने तपाईँले पढेको कुरा लामो समयसम्म अथवा जीवनभर तपाईँको दिमागमा भइराख्छ, बसिराख्छ, जसले गर्दा तपाईँ परीक्षामा निकै राम्रो लेख्न सक्नुहुन्छ र सफल बन्न सक्नुहुन्छ। पाँचौँ छ मानसिक र शारीरिक स्वास्थ्यको ख्याल। सिर्फ पढेर मात्र उत्कृष्ट परिणाम आउँदैन। हेर्नुहोस्, स्वस्थ शरीर र सकारात्मक मानसिकता पनि चाहिन्छ। त्यसैले पौष्टिक खानेकुराहरू खानुहोस्, जस्तै फलफुल, हरियो तरकारी, अन्डा, दुध। राति कम्तीमा 7 घन्टा राम्रोसँग सुत्नुहोस्। विद्यार्थीको लागि 7 घन्टा सुताइ अनिवार्य हुन्छ। हेर्नुहोस्, अनि दैनिक 5 देखि 10 मिनट ध्यान गर्नुहोस्। यदि यसरी ध्यान गर्नुभयो भने तपाईँको तनाव कम हुन्छ र तपाईँको मन शान्त रहन्छ अनि तपाईँको पढाइतिर फोकस बढ्छ अनि यसरी तपाईँ आफ्नो पढाइ लगायत करियर अनि जीवनमा पनि सफल बन्न सक्नुहुन्छ। भिडियो यति नै सकिन्छ। आज हामीले सिम्पल 5वटा कुराहरू सिक्यौँ। के के सिक्यौँ त? पहिलो छ मर्निङ रुटिन, दोस्रो छ दैनिक योजना टु do list बनाउने, तेस्रो निरन्तर अध्ययन, चौथो नोट र रिभिजन। नोट भनेको विद्यार्थीको सुनको खानी हो हेर्नुहोस्, र पाँचौँ छ स्वास्थ्यको ख्याल। यी 5वटा बानी तपाईँले आजैबाट सुरु गर्नुभयो, प्रत्येक दिन गर्नुपर्ने बानी हुने नि। फेरि यो 5वटा बानी मैले जे जे डिटेलमा बताएँ प्रत्येक दिन गर्नै पर्छ। र मैले तपाईँलाई सुरुमै भनेको थिएँ 21 दिनसम्मको च्यालेन्ज। यदि 21 दिनसम्म यी 5वटा बानी कन्टिन्यू गर्नुभयो भने 21 दिनपछि तपाईँलाई आफै यसको बानी लाग्छ र तपाईँले आफै गर्दै जानुहुनेछ। तर 21 दिनसम्म चाहिँ यो च्यालेन्ज लिएर गर्नु चाहिँ गर्नुहोला। र आजको लागि यति नै। यस्तै भिडियोको लागि, पढाइमा सफल हुनको लागि, आफ्नो जीवनमा सफल हुनको लागि केही मोटिभेसन, केही सल्लाह सुझाव चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हस् त, धन्यवाद।